2081 जेठ 3 गते हिजोको दिनमा बसेको मन्त्रीपरिषदका बैठकका निर्णयहरू म सार्वजनिकरण गर्न जाँदैछु। यही सार्वजनिकरण कार्यक्रममा उपस्थित मन्त्रालयका सचिवसहित सम्पूर्ण साथीहरू र सबै पत्रकार साथीहरू, यसमा कैयन निर्णयहरू सार्वजनिक भइ पनि सकेका छन् र सबै निर्णयहरू म आज राख्न जाँदैछु। अर्थ मन्त्रालयको प्रस्तावमा स्थानीय जलवायु अनुकूलन सम्बन्धी कार्यक्रम कार्यान्वयनको लागि फिनल्यान्ड सरकारबाट प्राप्त हुने 13 मिलियन युरो अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। यो हिजो सार्वजनिक पनि भइसकेको छ। गृह मन्त्रालयको प्रस्तावमा फौजदारी कसुर कैदकट्टा तेस्रो संशोधन नियमावली 2081 स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। र गृहकै अर्को प्रस्ताव छ, सङ्घीय संसदको प्रतिनिधि सभामा विचाराधीन रहेको राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक फिर्ता लिन स्वीकृति दिने भन्ने निर्णय भएको छ। र परराष्ट्रको प्रस्तावमा सिङ्गापुरमा कार्यक्षेत्र रहने गरी मिस हेलेन क्याम्पस, इजरायलको रेहोबोट सहरमा कार्यक्षेत्र रहने गरी मिस्टर नादेब बन यहुदा, संयुक्त राज्य अमेरिकाको मासाचुसेट्स राज्यमा कार्यक्षेत्र रहने गरी श्री प्रहलाद कुमार केसी र रुसी महासङ्घको सेन्ट पिटर्सबर्गमा सहरमा कार्यक्षेत्र रहने गरी मिस्टर वाइभी गुसेपलाई अवैतनिक वाणिज्य दूत पदमा नियुक्ति गर्ने भन्ने पनि निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा कावेली 3 जलविद्युत आयोजना निर्माणको लागि ताप्लेजुङ जिल्लाको श्रीजङ्गा गाउँपालिकामा रहेको राष्ट्रिय वनको 1.65 हेक्टर जमिन प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। वन तथा वातावरण मन्त्रालयकै अर्को प्रस्तावमा चिनो खोला जलविद्युत आयोजना निर्माणको लागि अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गतको मनाङ जिल्लाको नासो गाउँपालिकामा रहेको राष्ट्रिय वनको कुल जम्मा 5.94 हेक्टर जमिन प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन तथा वातावरणकै अर्को प्रस्ताव छ, वासिन सिमेन्ट नारायणी प्रालीलाई धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको 11.8 हेक्टर जग्गा चुनढुङ्गा उत्खनन साथै खानी सञ्चालन गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा अन्तर्राष्ट्रिय श्रम सङ्गठनको Global Coalition for Social Justice संयन्त्रमा नेपालको सहभागिता लागि स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। श्रम मन्त्रालयकै अर्को प्रस्ताव छ, स्विजरल्यान्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा आगामी 81 साल जेठ 27 गतेदेखि असार 1 गतेसम्म माननीय श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रीलाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। सञ्चार सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा न्यूनतम पारिश्रमिक निर्धारण समितिको रिक्त अध्यक्ष पदमा श्री सङ्गीता खड्का काठमाडौँलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा नायब सुब्बा श्री चिरञ्जीवी भूषाललाई कडा रोग लागि नियमित रूपमा सेवा गर्न असमर्थ भएकोले निजको सेवा अवधिमा बढीमा 7 वर्ष थप गरी अवकाश दिने भन्ने निर्णय पनि भएको छ। त्यसै गरेर सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको अर्को प्रस्ताव छ, निजामती सेवा पुरस्कार सिफारिस समितिमा खण्ड ग र खण्ड घ बमोजिम सदस्य तोक्ने भनेको छ। यो उहाँको नियमावलीमा निजामती सेवा ऐनकै त्यो जुन विषय हो त्यसैमा तोकिएको विषय हो भएको हुनाले यहाँ उल्लेख गरिएन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा 81 जेठ 13 देखि 19 सम्म स्विजरल्यान्डको जेनेभामा आयोजना हुने वर्ल्ड हेल्थ एसेम्ब्लीमा सहभागी हुन माननीय स्वास्थ्य जनसङ्ख्या मन्त्रीको नेतृत्वमा 3 सदस्यीय प्रतिनिधिमण्डललाई स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। स्ट्यान्डर्ड यो हाम्रो विधेयक के अरे विषयगत समितिहरूबाट आएका प्रस्तावहरू केही छन्। त्यसमा स्ट्यान्डर्ड नाप र तौल छैटौँ संशोधन नियमहरू 2080 स्वीकृत गर्ने, नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त पदमा लोकनाथ पौड्याललाई बढुवा गरी मध्य प्रदेशको प्रमुख सचिवमा पदस्थापना गर्ने भन्ने निर्णय भएको छ। यो बढुवा समितिको तर्फबाट आएको प्रस्ताव। त्यसै गरेर नेपाल कृषि वन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त पदमा श्री राजेन्द्र प्रसाद मिश्रलाई बढुवा गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सचिव पशुपन्छी विकासमा पदस्थापना गर्ने, साथै सचिव डाक्टर दीपक कुमार खराललाई कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सचिव कृषि विकासमा सरुवा गर्ने भन्ने निर्णय भएको छ। एउटै मन्त्रालयभित्रको आन्तरिक सरुवा हो यो। नीति अनुसन्धान प्रतिष्ठान विकास समितिको रिक्त कार्यकारी अध्यक्ष पदमा प्राध्यापक डाक्टर लेखनाथ शर्मालाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। र वर्तमान मन्त्री परिषदका सदस्यहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरेको सम्पत्ति विवरण सार्वजनिक गर्ने भन्ने पनि हिजो निर्णय भएको छ। संसदमा निरन्तर संसद अवरोधको स्थितिमा छ। हिजो अझ फरक खालले पनि संसदमा गतिविधिहरू हामी सबैले देख्यौँ पनि, अब तपाईँ सबै मिडियामा आइसकेकै छ, त्यो विषयमा केही भन्न परेन।
र जहाँसम्म संसद जुन गतिरोधको अवस्थामा छ, हामी बजेट अधिवेशनमा छौँ। नीति कार्यक्रम सम्माननीय राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभयो। त्यसका लागि संसदले प्रधानमन्त्री मार्फत धन्यवाद दिनुपर्ने र त्यस धन्यवाद प्रस्ताव दर्ता गर्ने हाम्रो प्र्याक्टिस छ, प्रचलन छ, हाम्रो व्यवस्था छ। र त्यो व्यवस्था अनुसार प्रधानमन्त्रीज्यूलाई धन्यवाद प्रस्ताव पनि राख्न नदिएर अहिले प्रतिपक्षले संसद अवरोधलाई अझ क्लाइमेक्समा पुर्याइराखेको छ, त्यो हामीले देखिराखेकै छौँ। र यो बिचमा यो संसद अवरोध हट्नुपर्छ, संसदलाई नियमित रूपमा लैजानुपर्छ, हाम्रो बजेट अधिवेशनलाई व्यवस्थित ढङ्गले सबैले छलफल गरेर यसपटक सम्माननीय प्रधानमन्त्रीज्यूले फरक गर्ने पनि भनिराख्नु भएकै छ। हामी सिद्धान्त र प्राथमिकतामा पहिले छलफल गऱ्यौँ, त्यसमा केही सुझावसहित हामीले त्यसलाई पारित गऱ्यौँ। त्यस पछाडि अहिले नीति कार्यक्रम आएको छ, यसमा पनि व्यापक छलफल गरेर त्यस्ता केही विषयहरू भए हामी समावेश गरेर जाने भन्ने प्रधानमन्त्रीज्यूले पहिले नै भन्नुभएको छ। त्यसै गरेर बजेट कार्यक्रम आउँछन् र हाम्रो एउटा प्र्याक्टिस के छ भने जे आउँछ त्यो हुबहु अक्षर कमा पनि फुलस्टप पनि नबदलेर पास गर्ने जुन प्रचलन छ, यो प्रचलन तोडिन्छ भनेर भन्नुभएको थियो। त्यसकारण यसमा पनि व्यापक छलफल आवश्यक छ र यसको निम्ति संसद खुल्नुपर्छ भनेर सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू सहित सबै अब राजनीतिक दलका शीर्ष नेताहरू पनि लागिराख्नु भएकै छ। हामी एउटा यो समस्याको समाधान भनेको संवाद छलफलबाटै समाधान निस्किन्छ भन्ने कुरामा विश्वास गर्छौँ र त्यो गरिराखेकै छौँ। जहाँसम्म हिजोको घटनाक्रमको स्थिति हेर्दाखेरिमा हिजो एक खालले भन्ने हो भने अब जुन विषय उठ्या छ सङ्कटग्रस्त सहकारी क्षेत्रको विषयमा, त्यहाँ सहकारी क्षेत्रमा समस्या छन्, सहकारीको ठगीबाट विभिन्न व्यक्तिहरू पीडित भएका छन् भन्ने कुरामा यो काहीँ कतैबाट छिपेको विषय छैन। यसमा हामी सबैको सहमति नै छ, यो हो भन्ने यो समस्या हामीले देखिरहेकै छौँ। तर पनि के त भन्दाखेरिमा यो सबै विषयवस्तुमाथि छानबिन गर्ने हो वा व्यक्तिमाथि छानबिन गर्ने हो भन्दाखेरि व्यक्तिमाथि नै छानबिन गरेर जाने भन्ने ढङ्गले जसरी नेपाली काङ्ग्रेसले निरन्तरदेखि कुरा उठाउँदै आयो र हिजोको दिनसम्म आइपुग्दाखेरिमा हामी करिब करिब एउटा समग्र सहकारीको विषयमा छानबिन पनि गर्ने र त्यो छानबिन गरिसकेपछि छानबिनको क्रममा दोषी प्रमाणित हुनेहरूलाई कारबाहीको निम्ति सिफारिस पनि गर्न सक्ने गरेर समिति बनाउन सकिन्छ भन्ने पनि छलफल भएको थियो। तर त्यो छलफलमा अहिले प्रमुख प्रतिपक्ष अडिन सकेन। त्यो एक खालको सहमति बन्छ भन्ने जस्तो पनि देखाएको थियो, राम्रो पनि सुरुवात भएको थियो। तर प्रतिपक्षले के भन्यो भने प्रतिपक्ष अहिले अर्को ढङ्गले फेरि संसद गतिरोधलाई कायमै राख्ने उद्देश्यसहित यो हुँदैन यसरी भन्ने ढङ्गले जसरी प्रस्तुत भयो, त्यस कारणले गर्दाखेरि त्यहाँनिर सहमति हुन सकेन। थोरै नमिठो घटनाक्रम पनि हामीले देखा पर्यो। र अहिले अब के सरकारले के पहल गरिरहेको छ भन्ने जुन विषय राख्नु भएको छ, यसका निम्ति सरकार निरन्तर छलफलमा छ। प्रधानमन्त्रीज्यूले यसमा मेहनत गरिराख्नु भएको छ र प्रतिपक्ष अब सत्तापक्षका पनि अब गठबन्धनभित्रका शीर्ष नेताहरू, प्रतिपक्ष दलका नेताहरू सहित पनि छलफल गरेर निकास निकाल्ने कोसिस जारी छ। र मलाई के विश्वास लाग्छ भने हामी यो निकास निकाल्छौँ, निकाल्नुपर्छ भन्ने नै लाग्छ। भएन भने यसले फेरि राम्रो म्यासेज पनि जाँदैन। अब बजेट जसरी भए पनि ल्याउन पर्ने हाम्रो जेठ 15 को हाम्रो संवैधानिक व्यवस्था छ र समय घर्किसकेको छ। त्यस कारणले गर्दा पनि सबै अब प्रमुख प्रतिपक्ष जो एकदमै यो देशकै सबभन्दा पुरानो पार्टी, त्यस पछाडि आउँदाखेरिमा अब सबैले एउटा संसदीय व्यवस्थाको सबै विषयवस्तु बुझेको पार्टी भनेर जसरी बुझिएको छ बाहिर, त्यसको त्यो मर्यादालाई प्रमुख प्रतिपक्षले कायम गर्न सक्नुपर्छ। त्यो कायम गरेर सक्दाखेरिमा र समस्याको समाधान गर्नुपर्छ भन्ने चिजलाई केन्द्रबिन्दुमा छलफल गरेर छलफल गर्ने हो भने छलफलबाट समस्याको समाधान निस्किन्छ। तर यहाँ के भएको छ भने एउटा इगो टसल जस्तो गरेर प्रमुख प्रतिपक्ष जसरी प्रस्तुत भइरहेको छ यो गलत भएको छ। त्यसकारण हाम्रो उहाँहरूसँग आग्रह पनि हामीले गरिरहेका छौँ सरकारको तर्फबाट र यस समस्याको समाधान गरौँ, समस्याको समाधान गरेर अगाडि बढाउँ भन्ने कुरामै अब विभिन्न ढङ्गले विभिन्न चरणमा विभिन्न नेतृत्वको तहका विभिन्न व्यक्तिहरूसँग पनि छलफल भइरहेको छ। र मलाई के विश्वास छ भने हामी अब आज पनि अब त्यो संसदमा सभामुखले पनि यसको नेतृत्व लिनुभएको छ, छलफलको नेतृत्व लिनुभएको छ र एउटा व्यापक छलफलपछि फेरि आजको संसदलाई स्थगित गरेर भोलि संसद बोलाइएको छ। त्यस कारणले गर्दा मलाई के विश्वास छ भने यसमा समाधान निस्किन्छ, निकाल्नुपर्छ र समाधान के भन्ने विषयमा त दुवै पक्ष बसेर निकाल्ने कुरा नै समाधानको निष्कर्ष हुन्छ। अहिले के भनेर पोजिसन बनाएर बस्दाखेरिमा त्यो समाधान ठिक ठाउँमा पुग्दैन भन्ने लाग्छ। त्यसकारण यसमा सरकार अत्यन्तै गम्भीर छ, गम्भीरतापूर्वक लागेको छ र यही अवसरमा म तपाईँहरू मार्फत प्रमुख प्रतिपक्ष दल पनि समस्याको समाधान गर्नुपर्छ भनेर एउटा जिम्मेवार प्रतिपक्षको हैसियतले गम्भीरतापूर्वक लागोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु।